दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको न्युज बुलेटिनमा तपाईहरुलाई फेरि पनि हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेको प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै निकै महत्त्वपूर्ण छन् दर्शकबिन, समय अवधिभर हामीसँगै रहनुहोला। दर्शकबिन, यतिखेर जेनजी आन्दोलनले निम्ताएको सरकारले थप 4वटा मन्त्री आज थप्दैछ। को को बने त कुन कुन मन्त्रालयमा मन्त्री थपिए यसबारेमा विशेष अपडेट रहनेछ। जगदीश खरेलले जेनजीहरूले ल्याएको यो सरकारले निर्वाचन गराएर छाड्ने दावी गरेका छन् भने फागुन 21 को निर्वाचन भयरहित रूपमा वातावरणमा हुने कुलमान घिसिङको पनि दावी छ। यसबारेमा पनि जानकारी। केपी ओली र रमेश लेखकलाई बयान दिन नआए पक्राउ गरेर भए नि बयानमा ल्याउने तयारी रहेको छ। आर्जु राणाको सम्पत्तिदेखि पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, रवि लामिछानेबारे विशेष अपडेट आजको समाचार। दर्शकबिन आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। सुशीला कार्की नेतृत्वको सरकारले आज 4 जना मन्त्री थप्ने भएको छ। प्रधानमन्त्रीको सचिवालयका एक सदस्यका अनुसार आज 4 जना मन्त्री नियुक्ति हुने भएका छन्। जसअनुसार कुमार इङनामालाई भूमि मन्त्री, माधव चाम्लागाईलाई वन तथा वातावरण मन्त्रालय, राजेन्द्र सिंह भण्डारीलाई श्रम तथा संस्कृति मन्त्रालय र शारदा श्रेष्ठलाई महिला तथा बालबालिका मन्त्रालयमा नियुक्ति गरिने तयारी गरिएको बताइएको छ। साथै राष्ट्रपति कार्यालयका एक कर्मचारीको अनुसार उनीहरूलाई शपथ खुवाउनका लागि राष्ट्रपति कार्यालयमा पत्र पुगिसकेको छ। यसअगाडि भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री अनिल कुमार सिन्हाको मन्त्रालय फेरिएर उनलाई अर्को मन्त्रालयमा सरुवा गरिने तयारी गरिएको छ। स्रोतले दिएको जानकारी अनुसार उनलाई पर्यटन मन्त्रालय दिने सम्भावना छ। यसबारेमा जानकारी राष्ट्रपति कार्यालय सचिव पुगिसकेको बताइएको छ। केही समय पछाडि राष्ट्रपति कार्यालयले पत्र जारी गर्न लागेको कार्यालयका अर्का सचिवको भनाइ छ। प्रधानमन्त्री कार्कीको सरकारमा अहिले 10 जना मन्त्रीहरू छन्। अब 4 जना थपेपछि 14 जनाको मन्त्री परिषद बन्नेछ। सुरुमा 10 जना मात्रै मन्त्री बनाउने अठोट लिएकी कार्कीले काम गर्न समस्या भएपछि 4 जना मन्त्री थप गर्न लागेको बताएको छ। यस अगाडिको सरकारमा 3 राज्य मन्त्री सहित 25 जनाको मन्त्रीमण्डल विस्तार गरिने जानकारी बालुटार स्रोतले बताएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। भदौ 23 को घटनाको नैतिक जिम्मेवारी त्यति बेलाका प्रधानमन्त्रीलाई जान्छ। रामकुमारी झाँक्री। नेकपा एमालेकी नेत्री रामकुमारी झाँक्रीले गत भदौ 23 गतेको घटनाको प्रमुख राजनीतिक नैतिक जिम्मेवारी तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीमा जाने बताएका छन्। उनले तर यी घटनाका लागि पूर्व प्रमलाई कानुनी कारवाही गर्ने वा आपराधिक अभियोग लगाउन खोज्नु नेपालको राज्य संयन्त्रलाई ध्वस्त पार्नु भएको बताएका छन्। भदौ 23 गतेको घटनाको प्रमुख राजनीतिक नैतिक जिम्मेवारी तत्कालीन प्रधानमन्त्रीबाट जान्छ। त्यसैले त उहाँले भदौ 24मा राजीनामा दिनुभएको हो। तर यी घटनाका लागि पूर्व प्रमलाई कानुनी कारवाही गर्ने वा आपराधिक अभियोग लगाउन खोज्नु भनेको नेपालको राज्य संयन्त्रलाई ध्वस्त पार्नु हो। संसद जस्तो संवेदनशील स्थानमा अप्रत्याशित ढङ्गले उत्पन्न जोखिमको अवस्थामा भिडलाई नियन्त्रण गर्न सुरक्षामा तैनात सुरक्षाकर्मीले गोली चलाउँदा पुगेको क्षतिलाई लिएर तत्कालीन प्रमलाई हत्याको अभियोग लगाउने र मुद्दा चलाउने हो भने राज्यको वैधानिकता र कोएर्सिभ पावर कहाँ पुग्छ, उनले सामाजिक सञ्जालमा लेखेका छन्। अझै पनि यस्ता आन्दोलन हुन सक्ने, अप्रिय घटना हुन सक्ने र त्यस्तो अवस्था निर्माण भयो भने अहिलेका प्रधानमन्त्री गृहमन्त्री हत्या अभियोगका लागि तयार छन् भन्दै उनले प्रश्न गरेका छन्। उनले थप लेखेका छन्, फौजदारी अपराधको दायराभित्र को पर्छ? अब त यो के सरकार जस्तै कानुन पनि तत्काल आवश्यकताको सिद्धान्तकै नाममा मनपरी व्याख्या हुने अभ्यास गर्न खोजेको हो। पूर्व प्रमलाई हत्याको अभियोग लगाउने रोमाञ्चकारी चार कुरा के छ भने एकछिन रमझम होला, तर त्यस्ता कथाले नेपालको राज्य प्रणाली उठ्ने नसक्ने गरी थला पर्नेछ। राज्य सन्त्राको शक्ति, वैधता र विश्वसनीयता तीव्र गतिमा ओह्रालो लाग्नेछ। यस्तो बेला पार्टीभित्रका र बाहिरका सबै मान्छेहरूले यतातर्फ सोच्नुपर्छ कि पर्दैन, रामकुमारी झाँक्रीले आक्रोश हुँदै भनेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले राजनीतिक दलमा युवाहरूलाई कार्यकर्ता र दास मात्रै ठान्ने प्रवृत्ति अब अन्त्य हुनुपर्ने बताएका छन्। शुक्रबार ललितपुरमा आयोजित सामाजिक जवाबदेहिता मिडिया र युवा संवादमा मन्त्री जगदीश खरेलले वर्षौं वर्ष वर्ष एउटै व्यक्तिले राजनीतिक दलमा पद ओगटेर बस्दा देश र पार्टीको हित नहुने भन्दै अब युवाहरूलाई कार्यकर्ता र दास मात्रै ठान्ने प्रवृत्ति अन्त्य हुनुपर्ने बताएका हुन्। विगतदेखि दलहरूमा एउटै व्यक्ति हाबी हुने र युवालाई निषेध गर्ने प्रवृत्ति अन्त्यका लागि युवाहरूले आवाज उठाउनु पर्ने उल्लेख गर्दै मन्त्री खरेलले मागेर आफ्ना माग पूरा नभए खोसेर लिनुपर्ने धारणा राखे। उनले अहिले भइरहेका राजनीतिक दलहरूका शीर्ष नेताको उमेर, समूह, अनुभव, राजनीतिमा ओगटेको ठाउँ र युवा पुस्तालाई अगाडि बढ्न नदिएको यथार्थ।
भुल्न नमिल्ने बताएका छन्। साथै अहिलेका युवाहरू कुनै वादको बन्धक बनेर नबस्ने उनको भनाइ छ। उनले नेपाली राजनीतिमा युवाहरूको जबरजस्त उपस्थित हुनेवाला रहेको भन्दै कसैले रोक्न नसक्ने जिकिर गरेका छन्। मन्त्री जगदीश खरेलले यसपटक मुलुकको परिवर्तनका लागि जेनजीहरूले निस्वार्थ रूपमा आन्दोलन गरेको बताए। मुलुकलाई भ्रष्टाचार मुक्त बनाउँदै सुशासनतर्फ अगाडि बढाउने माग युवाहरूले राखे पनि आन्दोलनपछि बनेको सरकारमा जेनजी युवाहरू आउन नचाहेको समेत स्पष्ट पारेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौं। केपी शर्मा ओलीको बयान लिनका लागि उपाय खोज्दै जाँचबुझ आयोग। सरकारले गत भदौ 23 र 24 भदौमा भएको आन्दोलनका क्रममा भएका घटनाहरूको छानबिन गर्न पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको अध्यक्षतामा गठन गरेको जाँचबुझ आयोगको म्याद थप भएको छ। आयोगले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई के कसरी बयानमा लिने भन्ने सम्बन्धमा उपायको खोजी गरिएको बताइएको छ। सरकार र जेनजी प्रतिनिधिहरूबीच भएको सहमति अनुसार बिहिबार बसेको मन्त्रीपरिषद बैठकले कार्यदेश थप गर्ने निर्णय गरेको सरकारका प्रवक्ताले जानकारी दिएका छन्। गृह मन्त्रालयका अनुसार पूर्व प्रधानमन्त्री ओलीले बयान नै दिन्न भन्ने अडन त्याग्नुपर्ने हुन्छ। आयोगका पदाधिकारीले ओलीको बयान के कसरी लिने र बयान दिन नआए के गर्ने भन्ने सम्बन्धमा गृह प्रशासनसँग कुनै छलफल गरेका छैनन्। पूर्व प्रधानमन्त्रीलाई पक्राउ गर्ने विषय गृह प्रशासनमा पर्याप्त छलफल गरेर मात्रै अगाडि बढ्नुपर्नेमा गृह र प्रहरी अधिकारीहरू पनि करिब करिब एकमत देखिएका छन्। आगामी 21 फागुनमा हुने तोकिएको निर्वाचनमा आवश्यक सुरक्षाको वातावरण बनाउने काम गृह मन्त्रालयको हो। ओलीलाई पक्राउ गर्दा सुरक्षाको वातावरण बिग्रन सक्ने र मुलुक मुठभेडतर्फ अगाडि बढ्न सक्ने विश्लेषण गृह प्रशासनले गरेको छ। त्यसैले यसमा वैकल्पिक उपाय अपनाउनु पर्ने र ओलीसँग लिखित बयान लिन सकिने विषयमा पनि छलफल भइरहेको बालुवाटार स्रोतले जानकारी दिएको हो। त्यसैगरी यता भने ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री कुलमान घिसिङले जेनजी आन्दोलनको बलमा बनेको सरकारले जेनजीका माग र आकांक्षालाई पूरा गर्ने बताएका छन्। आज पर्सामा आयोजित एक कार्यक्रमका बीच मन्त्री कुलमान घिसिङले वर्तमान सरकारले मुलुकभर युवाको मागलाई संस्थागत गर्ने गरी काम अगाडि बढाइरहेको बताए। युवा शक्तिहरूलाई सबै क्षेत्रमा नेतृत्व हुने गरी अगाडि बढाउनु पर्ने हुन्छ। युवा शक्तिको हरेक क्षेत्रमा उत्तिकै आवश्यकता भएकाले पनि राजनीतिमा युवा आउन जरुरी छ। मन्त्री घिसिङले जेनजी आन्दोलनपछिको परिवर्तनलाई संस्थागत गर्न र सुरक्षित रूपमा अवतरण गराउन सही र सक्षम नेतृत्व छनौट गर्न पनि आह्वान गरेका छन्। साथै तोकिएकै मितिमा चुनाव सम्पन्न गर्न सरकारले आवश्यक तयारी गरिरहेको छ। विषम परिस्थितिमा हुन लागेको चुनावपछिको नेतृत्व कस्तो आउँछ त्यतातर्फ गम्भीर भएर सोच्नुपर्ने अवस्था छ। भ्रष्टाचार नियन्त्रण, प्रभावकारी सेवा प्रवाह, सुशासन जस्ता आन्दोलनको म्यान्डेट पूरा गर्न सक्षम र विश्वासिलो नेतृत्व चुन्नुपर्ने बताएका छन्। साथै आगामी फागुन 21 गतेको निर्वाचन स्वच्छ र भयरहित रूपमा हुने उनको दावी छ। निर्वाचनलाई धाँधली रहित बनाउन सरकारले पूर्ण रूपमा काम कारबाही अगाडि बढाइएको बताइएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। वर्षौंदेखि अप्ठ्यारो र पेचिलो बनेको न्यायको बाटोमा अहिले फेरि विवाद र अस्थिरताको छाया देखिएको छ। माओवादी र सरकार बीच 2006 मा भएको शान्ति सम्झौता अनुसार बेपत्ता व्यक्तिहरूको खोजी र मेलमिलाप आयोगले न्याय दिन नसकेको अवस्थामै जेनजी प्रतिनिधिसँग भएको नयाँ सम्झौताले विगतकै गल्ती दोहोऱ्याउने खतरा देखिएको भन्दै आलोचना र चिन्ता सुरु भएको छ। 3 महिना अघि गठन भएको अन्तरिम सरकार बुधबार साँझ जेनजी प्रतिनिधिसँग 10 बुँदे सहमति गर्दै हालसम्मको सबैभन्दा विवादास्पद राजनीतिक मोडमा प्रवेश गरेको छ। प्रधानमन्त्री सुशीला कार्की र जेनजी समूहका तर्फबाट जेनजी आन्दोलनका शहीद पिता भोज विक्रम थापाबीच हस्ताक्षर भएको यस सहमतिले गत भदौ 23 र 24 गते भएको प्रदर्शनलाई औपचारिक रूपमा जनआन्दोलनको मान्यता दिएको छ। तर सहमति हुने बित्तिकै जेनजी समूहभित्रै विभाजन, राजनीतिक दलहरूको असन्तुष्ट र न्यायिक प्रक्रियामा हस्तक्षेप हुने खतरा गम्भीर रूपमा बढेको देखिन्छ। बुद्धिजीवीहरूले भादौ 24 गतेको विध्वंसलाई पनि जनआन्दोलनको मान्यता दिँदा गलत नजिर स्थापित हुने बताइरहेका छन्। सहमति हस्ताक्षर कार्यक्रममा अधिकांश जेनजी समूहका प्रतिनिधिहरू उपस्थित भए पनि एकमत भने देखिएको छैन। जेनजी मुभमेन्ट नेपालले सहमति पत्रप्रति तीव्र असन्तुष्ट जनाएको छ। सहसंयोजक अजय सुडारीले त प्रधानमन्त्रीकै अगाडि दस्तावेज च्यातेर विरोध दर्ज गरेका छन्।